हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा कक्षा 7 को गणितको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पाठ 11 अभिव्यञ्जकहरूको गुणा, यानि कि बीज गणितमा चाहिँ गुणा कसरी गर्ने त्यो सिक्छौँ हामी। त यहाँ चाहिँ हेर्नुहोस् पहिला, त्यसपछि म यहाँ अभ्यास चाहिँ गराउँछु। यहाँ अभ्यासको सबै प्रश्न यहाँ मैले लेखेर राखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरूको यो बुककै हो अभ्यास 11.1 को। त पहिला कसरी गुणा गर्ने त्यो गुणाको चाहिँ तरिका पहिला सिकिहाल्नुहोस्। जस्तै इक्जाम्पलको लागि यहाँ जस्तै यहाँ एउटा यक्स छ, त्यसपछि यहाँ मानौँ कोष्ठमा यक्स प्लस 1 छ। अब यसलाई गुणा गर्नु पर्यो भने यो यक्स र यो यक्समा गुणा गर्ने हो र फेरि यही यक्सलाई यहाँ पनि गुणा गर्ने, यानि कि कोष्ठमा जतिवटा अक्षर हुन्छन् सबै अक्षरमा यो कोष्ठको बाहिरको जुन अक्षर हुन्छ त्यसले गुणा गर्ने हो। तर गुणा गर्दाखेरि के हुन्छ, जस्तै यो यक्सले यो यक्सले यो यक्समा गुणा गर्नुहुन्छ भने यक्स गुणे यक्स, अनि त्यसपछि यो जुन चिन्ह हुन्छ त्यो चिन्ह, त्यसपछि फेरि यो यक्स गुणे गुणे यो एक, यसरी गर्ने हो। यानि कि अब यो एउटा यक्स एउटा यक्स दुईटा यक्स भयो भने गुणा गर्दा यसको पावरलाई जोड्ने भनेर मैले घाताङ्कमा पढाइसकेको छु। घाताङ्क यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला, त्यहाँ क्लियर बुझिन्छ। घाताङ्कको मतलब यसको पावर, यसको माथि केही छैन भने यहाँ पनि एक हुन्छ, यहाँ पनि एक हुन्छ। अब यो गुणाको मतलब यो यक्स एउटै राख्ने, त्यही यक्स राख्ने, तर माथिको पावर चाहिँ जोड्ने, यो यक्स स्क्वायर भइहाल्छ। प्लस यहाँ यो एक, यो यक्स र एकमा गुणा गर्दाखेरि एउटा यक्स मात्र हुन्छ, यही एन्सर भइहाल्छ। फेरि अर्को एउटा बुझ्नुहोस्, जस्तै a into a square plus AB यहाँ छ। अब यहाँ गुणा गर्नु पर्यो, त्यो एले यसमा पनि गुणा गर्ने हो र फेरि यो एले यिनीहरूमा पनि गुणा गर्ने। त गुणा गर्दाखेरि यो एले यसमा गुणा गर्दाखेरि पावर बढाउने हो, गुणाको मतलब पावर बढाउने। यसको पावर 2 छ र यसको पावर 1 छ भने दुईटै मिलेर पावर चाहिँ 3 भइहाल्यो, यानि कि ए को पावर 3 भइहाल्यो। अब प्लस राख्ने, त्यसपछि अब फेरि यो एले यसमा गुणा गर्छ त यसको 1 र यसको 1, यानि कि ए र एमा गुणा गर्दाखेरि ए को पावर 2, अनि ए र यो बी मा चाहिँ गुणा गर्नुहुन्छ भने यो ए स्क्वायर भइहाल्यो र यो बी मात्रै भइहाल्यो, ए स्क्वायर बी भइहाल्यो, यानि कि बी आफ्नो ठाउँमा रह्यो। यानि कि गुणा गर्दा पावरलाई बढाउँदै जाने, यही चाहिँ ध्यान दिने हो। अब यहाँ जति पनि छ यो सबलाई चाहिँ गुणा गरेर म सिकाउँछु तपाईँहरूको यो एक्सर्साइज, यानि कि अभ्यास 11.1 मा रहेका यो चाहिँ क्वेसनहरू। क्वेसन नम्बर 1 सरल गर्नुहोस् र क्वेसन नम्बर 2 मा गुणन गर्नुहोस् भनेर दिएको छ, त्यसलाई चाहिँ अब गरौँ। त यहाँ चाहिँ ल यो पहिलो चाहिँ यो क नम्बर, पहिलो यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ क नम्बर चाहिँ पहिलो हेरिहाल्नुहोस्। क नम्बरमा के छ, 3x into x plus 3 अनि माइनस 2x अनि माइनस 2x अनि कोष्ठमा यो चाहिँ यो है, कोष्ठमा 2x plus 1 अनि फेरि प्लस 8x र कोष्ठमा x minus 1 यसरी दिएको छ। हेर्नुहोस् तपाईँको आफ्नो बुकमा पनि छ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ गुणा गर्नुहोस्, यो 3x ले यो कोष्ठमा गुणा गर्नुहोस् त यो 3x मा चाहिँ गुणा गर्नुहुन्छ त यो x x मा गुणा हुन्छ भने यो 3x square अनि यो प्लस अनि यो 3 3 मा गुणा गर्नुहुन्छ भने 9 भइहाल्छ र यो x, यो पहिलो वालाको चाहिँ भ्यायो, यानि कि फर्स्ट वालाको यो चाहिँ यहाँनिर भ्यायो। अब सेकेन्डमा, यो सेकेन्डमा जानुहुन्छ, यहाँ माइनस यो 2 ले यो 2 ले यो 2 मा गुणा गर्नुहुन्छ भने 4 भइहाल्छ र x x मा चाहिँ x square भइहाल्छ अनि प्लस अब यो 1 1 ले यो दुईटा x मा गुणा गर्नुहुन्छ भने 2x नै हुन्छ अनि प्लस अब यो 8 ले यसमा गुणा गर्ने हो त यो 8 चाहिँ 8 हुन्छ र यो x र यो x मा गुणा गर्दाखेरि स्क्वायर भइहाल्छ र यो माइनस 8x भइहाल्छ। अब यहाँ के गर्ने हो भने यहाँ जति पनि स्क्वायरहरू छ एक ठाउँमा राख्नु, जस्तै एउटा यहाँ स्क्वायर छ, एउटा यहाँ स्क्वायर छ, एउटा यहाँ स्क्वायर छ, स्क्वायर स्क्वायरलाई एक ठाउँमा, यानि कि 3x square minus यो 4x square अनि यो प्लस 8x square एक ठाउँमा राख्नुहोस्। अब यो x x यो चाहिँ यो 9x 2x अनि यो चाहिँ एक ठाउँमा राख्नुहोस्, यानि कि प्लस यो 9x plus 2x अनि माइनस 8x।
अब के गर्नुहोस् भने हेर्नुहोस्, जोड्नुहोस् है। यो 3x को अगाडि हेर्नुहोस् केही चिन्ह छैन भने प्लस, यो 3x र यो 8x जुट्छ, त यो 8 3 11x square र यो माइनस 4x square. सजातीय र विजातीय पढ्नुभयो होला नि, यानि कि आधार र पावर एउटै छ भने सजातीय हो। प्लस यो 9 र 2 जुट्छ किनभने यो माइनस छ, त 9 2 यो 11x minus 8x। अब यो घटाइदिनुहोस्, 11बाट 4 गयो 7, यानि कि 7x square. अनि अब यहाँ प्लस, अब फेरि 11बाट 8 गयो, 11बाट 8 गयो भने कति हुन्छ? 3, 3x यहाँ भयो। अब यही तपाईँको चाहिँ के भयो? एन्सर भयो। यो चाहिँ के भयो? एन्सर भयो। क्लियर? ल अब ख नम्बर चाहिँ गरौँ। यो ख नम्बर सेम यस्तै चाहिँ छ, ख नम्बर सेम यस्तै। यो ख नम्बर तपाईँहरू गर्नु होला। ग नम्बर म चाहिँ यहाँ गरिदिरहेको छु, ग नम्बर म गरिदिरहेको छु। ल ग नम्बरमा यहाँ, ग नम्बर यहाँ हेर्नुहोस् है। ग नम्बर ए स्क्वायर अनि b square minus c square plus b square अनि c square minus a square अनि प्लस सी स्क्वायर अनि a square minus b square. यो चाहिँ ग नम्बर क्वेसन, ग नम्बर क्वेसन यहाँ चाहिँ गरिरहेको छु। यहाँ हेर्नुहोस् ग नम्बर क्वेसन। अब यहाँ गुणा गर्नुहोस्, ए स्क्वायर र बी स्क्वायर गुणा गर्दाखेरि दुइटै अलग अलग छ भने दुइटै लेख्नुहोस् अलग अलग। A square b square minus फेरि ए स्क्वायर र सी स्क्वायरमा गुणा गर्दाखेरि यो पनि फरक फरक छ, यो a square c square plus अब यो पनि अलग अलग छ, त यो b square c square minus यो चाहिँ a square b square plus यो दुईटा आपसमा हुन्छ भने यो a square c square minus यो बी स्क्वायर सी स्क्वायर। अब यहाँ हेर्नुहोस् ए स्क्वायर बी स्क्वायर यहाँ पनि छ, ए स्क्वायर बी स्क्वायर यहाँ पनि छ, ध्यान दिनु होला। ए स्क्वायर बी स्क्वायर यहाँ पनि छ, ए स्क्वायर बी स्क्वायर यहाँ पनि छ, तर यहाँ प्लस छ यहाँ माइनस छ, त यो कटिहाल्यो, यानि कि यो कटिहाल्यो। फेरि यो ए स्क्वायर सी स्क्वायर यहाँ छ, ए स्क्वायर सी स्क्वायर यहाँ, यो पनि कटिहाल्यो, plus minus. B square c square यहाँ छ, बी स्क्वायर सी स्क्वायर यहाँ पनि छ, यो पनि कटिहाल्यो, यानि कि केही पनि बचेन, जिरो एन्सर भइहाल्यो यसको। ठिक छ, केही पनि बचेन, यसको चाहिँ एन्सर जिरो भइहाल्यो। अब यो घ नम्बर अलिकति तपाईहरुलाई अप्ठ्यारो लागिरहेको होला, म घ नम्बर एकचोटि चाहिँ गरिदिरहेको छु गर्नु है। घ नम्बर एकचोटि हेरिहाल्नुहोस्, घ नम्बरमा गरिदिरहेको छु एकचोटि। घ नम्बर तपाईहरुलाई अप्ठ्यारो चाहिँ लाग्यो होला हैन, त घ नम्बर म यहाँ गरिदिरहेको छु। घ नम्बर चाहिँ यहाँ हेर्नुहोस् है। घ नम्बरमा ए अपान 3 अनि कोष्ठमा ए प्लस 2, त्यसपछि माइनस ए अपान 2 अनि कोष्ठमा ए माइनस 1 अनि त्यसपछि माइनस 2a plus 3। यो घ नम्बरमा चाहिँ हेर्नुहोस्, यो घ नम्बरमा है, यो घ नम्बरमा। अब यहाँ चाहिँ गुणा गरौँ। गुणा गर्दाखेरि जस्तै यो ए अपान 3 छ भने यो 3 तल लेख्नु होला, तर माथिवालाले गुणा गर्ने हो। त्यो यो एमा गुणा गर्नुहुन्छ भने ए स्क्वायर भइहाल्छ, त ए स्क्वायर अपान 3 अनि यो प्लस यो माथि नै गुणा गर्ने हो, त यो 2a अपान 3 दुइटैको तल यही आउँछ। फेरि माइनस यो ए स्क्वायर भइहाल्छ है, ए स्क्वायर अपान 2 अनि यो माइनस माइनस प्लस भइहाल्छ ए अपान 2, त्यसपछि यो माइनस 2a plus 3 जस्ताको त्यस्तै राखिदिने हो यो। ठिक छ। अब चाहिँ कुन कुन चाहिँ एक ठाउँमा राख्ने, ती स्क्वायर स्क्वायर एक ठाउँमा राखिदिनुहोस्। त यो ए स्क्वायर अपान 3 माइनस यो ए स्क्वायर अपान 2, यो स्क्वायर यो चाहिँ एक ठाउँमा राखिदिने, अनि प्लस यो 2a अपान 3 अनि प्लस ए अपान 2 एक ठाउँ राख्नुहोस्, अनि माइनस 2a plus 3। यत्तिकै गरिदिनु भयो भने यही एन्सर भइहाल्छ। हुन त यो चाहिँ जोड्ने घटाउने हो, तर तपाईँहरूले त्यति जोड्न घटाउन पर्दैन, तर सक्नुहुन्छ भने गर्नुहोस् यो अगाडिसम्म है, त्यत्तिकै ल्याइदिनुहोस्। अब जोड्नुहुन्छ भने के हुन्छ भने यो सबलाई चाहिँ यो लस लिने हो, त्यसपछि जोड घटाउ गर्दै जाने हो, अन्तिममा चाहिँ केही कटपिट हुन्छ।
यति राखौँ। अब चाहिँ 2 नम्बर, यसैको 2 नम्बर गुणन गर्नुहोस्। त यो चाहिँ गुणन गर्न यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो परीक्षामा आउने गर्छ। त गुणन गर, यतातिर जाऊँ, 2 नम्बरको गुणन गर। ल यो 2 नम्बरमा गुणन गर। यो 2 को क नम्बर, 2 को क, 2 को क के छ? 3x minus 2y अनि अर्को कोष्ठमा 4x plus 3y। अब यो गुणा गर्नको लागि एकदम सजिलो उपाय के गर्नुहोस् भने यो पहिलो, यो चाहिँ पहिलो जुन छ नि, यो पहिलोले यो दुईटैमा गुणा गर्नुहोस्। यानि कि यो 3x छ, त्यहाँ 3x अनि कोष्ठमा यो पुरै कोष्ठ यहाँ राख्नुहोस् है, 4x plus 3y, clear. यानि कि यहाँको 3x यहाँ ल्याइयो र यो पुरै कोष्ठ यहाँ ल्याइयो। त्यसपछि अब यो बस्यो 2y, त्यहाँ माइनस 2y गर्नुहोस् र यही कोष्ठ राखिदिनुहोस्, यानि कि 4x plus 3y। अब यो गुणा गरिदिनुहोस्, अब यो चाहिँ गुणा गरिदिनुहोस्, यही एन्सर भइहाल्छ। गुणा गर्नुहोस् त यो 3ले 4मा गुणा गर्नुहोस् त 3 चौको यो 12 र x x को x square. त्यसपछि यो प्लस छ भने प्लस राख्नुहोस्, फेरि यो 3ले यो 3लाई गुणा गर्नुहोस् भने 3 तिरीको 9 र एक्स वाई भयो। त्यसपछि माइनस यो चाहिँ 2 4 दुना यो 8 र यो एक्स वाई। त्यसपछि यो 2 र यो 3ले गुणा गर्नुहोस् भने 2 तिहाई माइनस यहाँ हुन्छ, प्लस माइनस माइनस 2 तिहाई 6 र यो वाई स्क्वायर। अब चाहिँ यहाँ एक्स स्क्वायर छ अरू कहीँ छैन, त यो जस्ता त्यस्तै लेख्नुहोस् 12 एक्स स्क्वायर। तर एक्स वाई यहाँ पनि छ, एक्स वाई यहाँ पनि छ, यहाँ 9वटा छ, यहाँ 8वटा छ, त 9बाट 8 गयो एउटा, यानि कि प्लस एक्स वाई र यो माइनस 6 वाई स्क्वायर, यो भयो एन्सर। ठिक छ। अब यसैको चाहिँ ख नम्बर म गर्दिनँ, ख नम्बर तपाईँहरू गर्नुहोला, ख नम्बर ग नम्बर तपाईँहरू गर्नुहोला। म चाहिँ गरिदिरहेको छु यो अङ्ग नम्बर, अङ्ग नम्बर हेर्नुहोस् है, अङ्ग नम्बर चाहिँ गरिदिरहेको छु, तपाईँहरू अङ्ग नम्बर हेर्नुहोस्। अङ्ग नम्बर क्वेसन छ 3x plus 2 अनि अर्को कोष्ठमा x square minus 2x plus 1। यो चाहिँ तपाईँको अङ्ग नम्बर क्वेसन हो। त यो केही टेन्सन लिन परेन। सबभन्दा पहिला यो 3x लेख्नुहोस् यहाँ, यो 3x, यो कोष्ठको यो 3x लेखेर यो पुरै कोष्ठ यसको अगाडि ल्याइदिनुहोस्, यानि कि x square minus 2x plus 1। अब फेरि यो जुन 2 बच्यो प्लस 2, त प्लस 2 यहाँ लेख्नुहोस् र फेरि यही कोष्ठ लेखिदिनुहोस् यहाँ x square minus 2x plus 1। अब यो 3ले यिनीहरूमा यो पुरै कोष्ठमा गुणा गर्नुहोस्, त यो 3ले यो गुणा गर्नुहुन्छ भने 3x power 3 भइहाल्छ, किनभने यहाँ x square छँदैछ, यहाँ एउटा x यहाँ आउँछ। त्यसपछि यो माइनस 3 दुना यो 6 र यो x एक्समा गुणा गर्नुहुन्छ भने x square, फेरि प्लस 1, यो 1ले गुणा गर्नुहुन्छ भने यो 3x हुन्छ, यो भयो। त्यसपछि यो प्लस यो 2ले यहाँ गुणा गर्नुहुन्छ भने 2x square हुन्छ, अनि यो माइनस अनि 2 दुना यो 4x र प्लस यो 2 1 कम 2, यो पुरै गुणा भयो। अब सजाती सजातीलाई एक ठाउँमा जोडिदिउँ, यानि कि 3 यो x कि यहाँ छ, अरू कहीँ छैन, त यो जस्ताको त्यस्तै लेख्नुहोस् 3 यो x कि, किनभने पावर 3 कसैको छैन। त्यसपछि अब यहाँ स्क्वायर छ र यहाँ स्क्वायर छ, त यहाँ हेर्नुहोस् यहाँ माइनस छ यहाँ प्लस छ, यानि कि 6बाट यो 2 घट्छ त 4 हुन्छ, यानि कि माइनस 4 एक्स स्क्वायर। त्यसपछि यहाँ 3x छ यहाँ 4x छ, त यहाँ प्लस छ यहाँ माइनस छ, त 4बाट 3 गयो एउटा x बच्छ र यो माइनस, चिन्ह जहिले पनि ठुलो वालाको लेख्नु होला। त्यसपछि यो प्लस 2 अन्तिममा, यो भयो एन्सर। अब बाँकी चाहिँ च नम्बर यहाँ रहेछ, यो च नम्बर तपाईँहरू चाहिँ गरेर एन्सर कमेन्टमा लेख्नु होला। यो भिडियो कस्तो लाग्यो यदि तपाईँ बुझ्नुभयो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला।